यो श्रमदानमा कसैले घरबाट घिसियाउँदै हप्काउँदै ल्याएको पनि होइन, पैसा दिन्छु भनेर ल्याएको पनि होइन।
अह। उहुँ।
राईको छोरो भएर ए लामा लामा केस पालेर मात्दै हिँड्नु, चुप्पी छुरी खेलाउँदै हिँड्नु, गुलेली खेलाउँदै हिँड्नु, त्यो त्यस्तोमा लाग्नु भएन उहाँले।
हो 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 हो। भनेपछि हजुर
उहाँले अनुहार चाहिँ राईको, तर काम गराइ चाहिँ एकदम महात्मा, धर्मात्मा, ज्ञानी, सक्रिय राइनीका कोखमा बसेर रैनीको दुध खाएर हुर्किनु भएको, एकदम सक्रिय जन्मिनु भएको रहेछ।
उम्, हो। उहुँ, उहुँ।
ब्रिटिस सरकारले आँट गर्न नसकेको यो पानीलाई उहाँका बुद्धिले गर्दाखेरिमा धरानेवासीलाई पानी खुवाइदिनु भयो।
ओहो।
धरानमा त यत्रो यत्रो भाँड्युका बस्ती बस्दैन थियो, पानी खान नपाएपछि कहाँ बस्नु थियो।
ओहो।
गर्ने मान्छेलाई राम्रो राम्रो कसैले पनि भन्दैन, तर झिँगाका सरापले डिङ्गो मर्दैन, झिँगाका सरापले डिङ्गो कहिल्यै मर्दैन।
ओहो। भन्दैन। ओहो।
देख्न न यत्र गाडी के उहाँका मायाले आएका छन्, थोरै हाजिरा छ।
उहुँ, उहुँ।
कुर्सीमा बसेर ओइ फल्न उता जा, अब उहाँलाई सुरक्षा गार्ड छँदैछ पुलिस, उता जा उता जा भन्दा हुन्छ त। किन ल्याख्र्याक ल्याख्र्याकसितले आफै जोतिनु भएको।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँहरू म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरूमा आज म एकजना श्रमदातालाई लिएर आएको छु। म उहाँहरूको परिचय गराउन चाहन्छु। नमस्कार हजुर।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम रघुवीर सुनार हो,
हजुर, हजुरको घर?
घर मेरो साउने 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 बस्ती।
साउने। साउने बस्तीबाट तपाईँ आउनुभयो।
हजुर हजुर
हजुर डेली श्रमदाताको रूपमा आइरहनु भएको छ।
हजुर।
अनि यसरी श्रमदानमा आइरहँदाखेरि हजुरले श्रमदानलाई कसरी हेर्नुभएको छ?
मैले यो श्रमदानलाई हेरेको छु कस्ता तरिकाले भनेदेखि यो धर्मको बाटो हेरेको छु। यो एकदम धर्मको बाटो।
हजुर।
यो श्रमदानमा कसैले घरबाट घिसियाउँदै हप्काउँदै ल्याएको पनि होइन, पैसा दिन्छु भनेर ल्याएको पनि होइन।
अह। उहुँ।
सोध्नु भएको छ हाम्रा मेयरजीले, मेयरज्यूले सोध्नु भएको छ तपाईँहरूलाई मैले हप्काएर ल्याएको हो त?
उहुँ। हजुर।
होइन।
हो।
तपाईँहरूलाई मैले हाजिरा दिन्छु भनेर ल्याएको हो त? होइन।
हजुर।
अनि के सम्झेर आउनुभयो त तपाईँहरू भन्नुभयो।
हो।
जस्तै कि बरपिपल रोपौँ है भनेर त कसैले भनेको होइन, एउटाले रोपेको छ।
हो।
त्यसका शीतलमा फेदामा त मान्छे त बस्ने त ठुलो भएपछि त धेरै हुन्छन्, अनि त्यो धेरै हुन्छन्।
हजुर।
शीतल ताप्ने मान्छेहरूले त्यो बरपिपल रोप्नेलाई चिनेको चाहिँ छैन।
हजुर।
तर हामीले यो यत्रो धरानवासीलाई पानी भनेको कुरा ठुलो कुरा हो।
उहुँ।
पानी भनेको सानोतिनो कुरा होइन। जस्तालाई कित्रा फट्याङ्ग्रा चरा मुसा पशु प्राणी इतिहासको प्राण बचाउने हाम्रो प्राण पानी हो।
हजुर।
पानीको प्राणले गर्दाखेरिमा उहाँले गुरु हाम्रो रानु चाहिँ हर्क साङपाङ मेयरज्यू हो, हर्क साङपाङ मेयरज्यू हुनुहुन्छ।
हो।
उहाँले आउँदाखेरिमा पछ्याउन मन लाग्यो आफूलाई, सकेर काम गर्न आएको चाहिँ होइन, भात खान आएको पनि होइन।
हजुर। उहुँ। ओहो।
यहाँ धर्मको बाटो जाउँ है भन्दाखेरिमा धर्मको बाटोमा आइएको हो। धर्मको बाटोमा आउँदाखेरिमा अब यहाँ उहाँले के कुरा राख्नु भएछ भनेदेखि सुन गहना लाउनु भएछ भनेदेखि हर्क साङपाङले मान्छे लुट्ने ढुट्ने लगाइदियो भनेर भन्छन्, बुटरले कहाँ पुर्याइदिन्छ, नखोज्दा भेटिन्छ।
उहुँ। ओहो।
सुन गहना घरमा राखेर आउनुहोस् भरिसक्दो, नत्र भनेदेखि यहीँ नै लाएर आउनु भएको छ भने सुरक्षाले राख्नुहोस्, बुटरले त लाँदैन भन्नुभयो रहेछ उहाँले।
ओहो। ओहो। भनेपछि हजुरले भन्नुभयो जस्तै मेयर हर्क साम्पाङज्यूले आज मात्रै उद्घोष गर्नुभएको छ श्रमदाताहरूमाझ।
हजुर
तपाईँहरू जो महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले लाउनु भएको सुन लगाएर नआउनुहोस्, सुरक्षित साथ घरमा फुकालेर आउनुहोस् भन्नुभएको छ।
हजुर हजुर
तपाईँले त्यसैमा जोडेर भन्दै हुनुहुन्छ, सुन यदि लगाएको अवस्थामा जानी जानी काहीँ खस्यो भने जुन योभन्दा अगाडि भान्सा प्रकरणमा एउटा एकदमै डरलाग्दो राजनीतिक भएको थियो र यस्तै राजनीतिक हुन्छ भन्ने तपाईँको
हजुर हजुर
पनि धारणा
धारणा सोचाइ कतिवटा रोएका छन्, धरधरी रोएका छन्, भुइँमा खसाए कि मान्छेले हातपात गरेर लगिदिए, हराएर विपत्ता त भयो।
सोचाइ हो हो
तर त्यसोले गर्दाखेरिमा उहाँले त एकदम राम्रो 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 गर्दाखेरिमा एउटा राईको रूप लिएर भगवान प्रकट भएको हुनुहुँदो रहेछ भन्ने आशा लागेर पछ्याउँदै आएको म।
हो भाउ
भगवान प्रकट भएका रहेछन् नि त, यी त ईश्वर रहेछन्। यसरी राईको छोरो भएर हे लामा लामा केस पालेर मात्दै हिँड्नु, चुप्पी छुरी खेलाउँदै हिँड्नु, गुलेली खेलाउँदै हिँड्नु, त्यो त्यस्तोमा लाग्नु भएन उहाँले।
हो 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 हो। भनेपछि हजुर
उहाँले अनुहार चाहिँ राईको, तर काम गराइ चाहिँ एकदम महात्मा, धर्मात्मा, ज्ञानी, सक्रिय राईनीका कोखमा बसेर रैनीको दुध खाएर हुर्किनु भएको, एकदम सक्रिय जन्मिनु भएको रहेछ। आमाको दुध प्रिय भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि कस्ता बाउको प्रिय छ, हिक्मत र हियाउ त्यहाँ जान्छ। बुद्धि भनेको कस्ती आमाको दुध चुसेको छ त्यहाँ जान्छ।
हो
बुद्धि चाहिँ बुद्धिजीवी भद्र दुध नै खानु भएको रहेछ, भद्रकै कोखामा बास लिनुभएको रहेछ। माता कृष्ण भगवान् देवकाका कोखामा बास लिएर उत्पत्ति हुनुभएको हो।
हजुर हजुर हो
कृष्ण भगवान् देवकाका कोखामा बास लिएर कृष्ण भगवान् जन्मिनु भएको। त त्यस्तै हाम्रा मेहरज्यू, हर्क साम्पाङ मेहरज्यू पनि त्यस्तै आमाको सक्रिय आमाका कोखबाट निक्लिनु भएको रहेछ। बुद्धि पनि त्यस्तै छ, ज्ञान पनि त्यस्तै छ रहेछ। एक दिन बुद्धि आउनु, एक दिन त रिस उठ्नु थियो नि त, त्यो छैन त।
हो
एक दिन बुद्धि आउनु, एक दिन चाहिँ रिस उठ्नु थियो नि त, त्यो छैन रहेछ। बोल्दाखेरिमा कसैका मनमा कति पिर परेको हुन्छ, बोल्दाखेरिमा मान्छेलाई हँसाएर हा हा गरेर सबैलाई बुढापाका ठेटाठेटी जम्मैलाई एकैताली हँसाइदिनुहुन्छ गलल भने कस्तो मान्छे हुनुहुँदो रहेछ र कुन बाटोमा हिँड्नु भएको रहेछ। ब्रिटिस सरकारले आँट गर्न नसकेको यो पानीलाई उहाँका बुद्धिले गर्दाखेरिमा धरानेवासीलाई पानी खुवाइदिनु भयो।
हो
धरानमा त यत्रो यत्रो भाँड्युका बस्ती बस्दैन थियो, पानी खान नपाएपछि कहाँ बस्नु थियो, बस्नु थिएन।
हो।
कोसीका छेउमा बस्नु भने बाढी आएको दिन लगिदिइहाल्थ्यो बस्ती। र धरानेवासीलाई बसाउने यत्रो बुद्धि सक्रिय बुद्धिजीवीलाई मानव त भनिँदैन, भगवान ईश्वर भनिन्छ।
भनेपछि तपाईँले भगवान् मेयर साहबलाई भनिरहँदाखेरि वास्तवमा कोकाको पानी पनि उहाँले ल्याउनु भयो एउटा जुन भिजनले होइन, त्यो सामान्य मान्छेले ल्याउन सक्ने कसैले पनि एउटा हिम्मत पनि गर्दैनन्, तथापि उहाँले हिम्मत गरेर ल्याउनु भयो। तर कोकाको पानी धरानमा आइरहँदाखेरि धरानमा रहनुभएका एक थरी व्यक्तिहरूले भन्छन् हर्क साम्पाङज्यूले खोला खोल्सीबाट पानी ल्याएर चाहिँ राम्रो गर्नु भएन, उहाँले चाहिँ अलिकति दिगो पानी ल्याउनु पर्थ्यो भन्ने खालको चाहिँ बजारमा हजुरहरूले पनि सुनिरहनु भएको छ, हामीले पनि सुन्दैछौँ। यसलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ?
यो भनेको कुरा काम गर्दै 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 ल्याउँदा आमाले 10 महिना गर्भ बोकिन्, 10 धारा दुध खुवाइन्, गु मुत सोरेर हुर्काइन् बढाइन्, उमेर पुगेपछि सुहानीसँग लागेपछि अनि त्यो जुन दुध चुसेको छ त्यही दुधमा छातीमा लात्ताले हाने जस्तो यो कुरा ठम्मै ठ्याक्कै।
हो हो, तपाईँको ठाउँमै ठ्याक्कै।
जुन आमाले 10 महिनासम्म गर्भ बोक्दा कस्तो भयो आमालाई र 10 धारा दुध खुवाउँदा कस्तो भयो, त्यसको गुमुत खाँदाखेरिमा कस्तो भयो, सुगर सफाइ पार्दा उमेर पुगेर नारीमा मासी पसेपछि तिनै आमाका छातीमा अर्को सुहानी ल्याएपछि आमाका छातीमा लात्ताले हान्नु र यो भन्नु एउटै कुरा हो, एउटै हो, ठ्याक्कै एउटै हो।
हो हो एउटै हो।
त्यो किन भन्नुहुन्छ भनेदेखि गर्ने मान्छेलाई राम्रो राम्रो कसैले पनि भन्दैन, तर झिँगाका सरापले डिङ्गो मर्दैन, झिँगाका सरापले डिङ्गो कहिल्यै मर्दैन।
हो भन्दैन। हो
देख्न नसकेर के कालो साह्रो र अब हामी जस्ता बुढापाका भयो वृद्ध कमिला कित्रा फट्याङ्ग्रा सोसराका मान्छे उहीँपट्टि जान्छौँ। अब हामी एकपल्ट हे ईश्वर भगवान् यो सास सधैँखेरिमा फुलमाला अब्री जात्रा गर्न पाएदेखि हामी वैकुण्ठ पुर्याउनुहुन्छ कि भन्ने हामीलाई आशा छ, आशा त्यो छ हामीलाई।
ए हजुर हजुर।
र अहिले किन भन्नुहुन्छ भने कोही पढेका छौँ, कोही नपढेका छौँ, कोही कस्ता छौँ, कोही कस्ता छौँ, सबैको चित्त बुझाएर बोल्नु भएछ। साह्रै धनीको छोरो पनि होइन रहेछन्, दुखी दुखीकै छोरो, गरिब गरिबकै छोरो रहेछन्। साह्रै एमएससी कता कता बिएससी यसरी यसरी पढेको पनि होइन रहेछ। नेपाली अक्षरलाई चाहिँ प्रष्ट गरी जान्नु हुँदो रहेछ, अलिअलि इङ्ग्लिस पनि जान्नु हुँदो रहेछ। नभए त्यस्तो अमेरिका गएर पढेको, कता कता कुन कुन राष्ट्र गएर पढेर कण्ठ भएर आएको पनि होइन रहेछ। उयो एउटाले भन्थ्यो अरे बाछा बाछी कोराला कोराली मेरा पेटामा भन्थ्यो अरे, त्यो अमेरिकाको पढाइ सढाइ हाम्रा मेयरज्यूका पेटामा रहेछन्, हो कि मेयरज्यूका पेटामा रहेछन्।
ओहो हजुर
अब मेयरज्यूले कति कुरा हेर्नु परेको छ, कति ठाउँ काम बिग्रेको थियो, कति कुरा त्यो हाम्रा साङपाङज्यूलाई अबजस लाउने मान्छेले त्यो अस्पतालको गतिविधि के छ, घोपाको गतिविधि के छ?
हो हो।
त्यहाँका कर्मचारीहरू ती तलब रुँगेर बसेका कि जनताको सेवा सुविधा गर्न बसेका? त्यहाँ घोपामा के धनी मानी नारीमा मासी पस्ने ज्याङ्गुको मात्रै अस्पताल हो त? हामी जस्ता दुःख पाएका गरिब गुरुबाको चाहिँ अस्पताल होइन त? पैसा नहुने मान्छे चाहिँ त्यहाँ उपचार गर्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन? त्यो रेखदेख रहेनछ त्यहाँ।
अहिले त्यो रेखदेख पाइएन।
छैन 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 छैन। म अस्ति गएको, मेरो छोरो बिमारी भएर रातको 3 बजी लाँदा दिनको 3 बजी त्यहाँ पुग्दाखेरिमा यो कोठो लगो डिग्री लाएर टाँस्दा रहेछन्, अनि अर्का कोठा पठाइदिँदा रहेछन्। त्यो उपचार गर्नुपर्छ कि कोठा कोठा लगेर डिग्री लाई लाई हिँडेर त्यो पैसा चाहिँ लिई हिँड्नुपर्ने हो।
ओहो
त्यो मैले भने पनि तपाईँहरूलाई तलब सरकारले दिएको छ कि छैन? मायाले बस्नु भएको कि सरकारबाट तलब लिएर बस्नु भएको?
अस्ति आन्दोलनमा जानु हुँदाखेरि।
ल भन्नुहोस्। होइन, त्योभन्दा 2-4 दिन अगाडि तपाईँहरू मायाले बस्नु भएको हो, थोरै तलब रुँगेर बस्नु भएको हो। मारे मरिदिन्छु के छ डाँठो, अब पाकेको धानलाई पानी किन लाउनु, म बाँच्ने पो काम के छ र? तपाईँहरू जस्तालाई रिस उठ्दो रहेछ, रिस उठ्ने मान्छेलाई बेलैमा मारिदिनु क्या भनेर बरक बरक उफ्रेपछि त्यो एउटी केटीले डाक्टर बोलाएर ल्याइदिएर अनि त्यहाँदेखि जाँचो र अनि त्यहाँदेखि जाँचिदियो र पथरिया रहेछ तपाईँको भनेर भनिदियो। एक्सरे गरेर, भिडियो एक्सरे गरेर हेर्दा पथरिया रहेछ भनेर भनिदियो र अनि यस्तो कोही छैन घर मन परी गर यत्रो यत्रो त्यो इज्जतै जाने। यहाँ स्कुलमा उहाँले नै हेर्नुपर्छ, पुल पुलेसा बाटाघाटा उहाँले नै हेर्नुपर्छ। सबै कुरा हेर्दाखेरिमा अहिले कत्रो त यत्र बाइक उदाउने, यत्र गाडी, के उहाँका मायाले आएका छन् थोरै? हाजिरा छ काम गर्नेलाई हाजिरा छ थोरै? हाजिरा छैन।
अनि
धर्म बुझेर धर्म सम्झेर आउनु भएको छ। त्यो अलिअलि भनेको त हेर्नुहोस्, जति नुहाए पनि मैल चाहिँ जिउमा कहिल्यै निक्लिँदैन।
अनि
जति राम्रो गर्छु भने पनि शत्रु त एउटा न एउटा हुनैपर्छ, उत्पत्ति हुन्छन् नै हुन्छन्।
हजुर हजुर
भगवान् विष्णुलाई पनि राक्षसले दुःख दिएका छन्, शिवजीलाई पनि राक्षसले दुःख दिएका छन्, कृष्णलाई पनि राक्षसले दुःख दिएका छन्, रामलाई पनि राक्षसले दुःख दिएका छन् भने भगवान्हरूलाई पनि राक्षसले दुःख दिएका छन्। तर तिनै राक्षस मासी दुःख दिए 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 तिनै मासिए भने यो के हो भन्नुहुन्छ भनेदेखि धरानका बासीले मान्छे भेटेको छ, पार तार्नलाई पुछार समातेको समातेको सधैँ लाँदा समुद्र तारिदिनुहुन्छ जस्तो मलाई लागिरहेछ।
मासिए।
मेरा मनले चाहिँ, तपाईँहरूका मनमा जस्तो छ तपाईँहरूका मनको कुरा म जान्दिनँ।
ओहो।
मान्छे काम गर्ने, विकास गर्ने, यता त्यता गर्ने मान्छे अब के त उहाँले घुम्ने कुर्सीमा बसेर ऐ फल्न उता जा, अब उहाँलाई सुरक्षा गार्ड छँदैछ पुलिस, उता जा उता जा भन्दा हुन्छ त। किन ल्याख्रासितले आफै जोतिनु भएको, किन आफै ढुङ्गो उचाल्नु भएको, किन आफैले गैँती बोक्नु भएको, गैँतीले खन्नु भएको, किन आफैले कम्मरमा खुकुरी बेर्नु भएको?
अनि तपाईँले त्यसरी भनिरहँदाखेरि चाहिँ जो मेयर साहब जङ्गल जङ्गलमा मात्र अहिले सीमित हुनुहुन्छ भन्ने खालको एक प्रकारको कुराहरू आइरहेछन् होइन?
हजुर हजुर।
हजुरले पनि पक्कै पनि सुन्नुभएको हुनसक्छ। जति पनि श्रमदान आउनेहरूले चाहिँ पैसा लिइरहेछन् भनिरहेछन् एकातिर, र मेयर साहब चाहिँ जङ्गलमा हिँड्नु भएको कारणले अफिसमा चाहिँ काम छोडे भनिरहनु भएको छ कि यो विषयमा के छ तपाईँ?
कृष्ण अवतार जहाँ पनि छन् कृष्ण, गाई गोठामा पनि कृष्णै छन्, ओल्ला कोठामा पनि गाई कृष्णै छन्, पल्ला कोठामा पनि कृष्णै छन्, जहाँ सम्झ्यो त्यहीँ छन् कृष्ण। मेयर पनि त्यस्तै कृष्ण अवतार हो, जहाँ सम्झ्यो कृष्ण अवतार हो, जहाँ सम्झ्यो त्यहीँ हुनुहुन्छ। अहिले मान्छेलाई आवश्यक पऱ्यो भनेदेखि मेयरज्यू उहीँ हुनुहुन्छ, फेरि यो डाँडा पल्लापट्टि सम्झे मेयरज्यू उहीँ हुनुहुन्छ, हगि जता सम्झिँदाखेरि उहीँ पुग्नुहुन्छ भनेदेखि भगवान्को अवतार मान्नु पर्यो परेन?
हो।
भगवान्को अवतार मान्नु पर्यो परेन? यो कलियुगमा भगवान्ले अब पुराना पुराना महाभारत श्रीमद् महाभारतमा लेखिएको छ, मान्छेका कोखमा भगवान् आउँछन् र अनि बिस्तार बिस्तार अलिअलि गर्दै अनि शान्त हुन्छ, राम्रो हुन्छ, पापी जति मासिन्छन् भनेर लेखेको छ।
भनेपछि हजुरको विचारमा हाम्रो धरानको मेयर साहब चाहिँ भगवान भएर प्रकट भएर चाहिँ धरानमा आउनुभयो र धरानमा विकास गर्नुभयो भन्ने निष्कर्ष हो हजुरको, होइन?
प्रकट भएर, प्रकट भएर, प्रकट भएर। हजुर हजुर।
ल ल, यहाँले एकदमै राम्रो विचार राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ हजुर।
गर्नुभयो भनेदेखि स्कुल। हजुर हजुर।